What's up, beautiful people? Welcome back to the another episode of my vlog भन्नु पर्यो अब एमआरबी भ्लगको जस्तै। ट्याक्क लगाइ जाँदा चाहिँ हामी चाहिँ अब बिहान शनिबारको बिहान ट्याक्क लाएर हिजो देउराली डाँडामा आएर बस्यौँ बेलुका र आज बिहान चाहिँ अब हाम्रो शेरदिङसम्म जाने कुरा भएर चाहिँ हामी ट्याक्क लाएर ग्रुपमा होइन शेरदिङसम्मको यात्रामा निस्किसकेको छौँ गाइज। र अगाडि अगाडि हाम्रो सबैजना साथीहरू गइसक्नु भएको छ र हामी पनि पछि पछि फलो गर्दैछौँ उहाँहरूलाई। र अहिले चाहिँ बिहान भएर खासै त्यस्तो तुसारो सुसारो धुलो पनि रहेनछ, एकदम बब्बाल पारा मजा आइरहेको छ। अगाडि एउटा रोनियन बाइक छ। अब हाम्रो चाहिँ अफरोड एक्सप्रेस हो। अब अफरोड एक्सप्रेसमा पालै पालो गन्दै अब के हुन्छ भने गाइज होइन, ठ्याक्क लाएर हामी चाहिँ अब सबजनालाई पालै पालो गन्दै गन्दै जाने हो। स्याट त ड्युक हो नि त ब्रो, ड्युक बेबी। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन पराइदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु म। होइन त गाइजहरू, त्यो त गर्नै पर्यो तपाईँहरूले, हामीले यत्रो गरेपछि होइन त। चाहिँ अब ठ्याक्क थोतुङ आइपुगिसकेको छौँ र शेरदिङ जाने बाटोमा छौँ। ठ्याक्क हाम्रो अरू टोली चाहिँ अगाडि गइसक्नु भएको छ र हामी चाहिँ दुईवटा केटिएम एडभेन्चर प्लस ड्युक 250मा च्याट्ट लाएर हिँड्दैछौँ। अब हामी चाहिँ यसरी हिँड्नुको कारण चाहिँ के हो भने धुलो उडेर खत्तम हुन्छ, यताको बाटो धुलै धुलो हुन्छ, सबजनालाई थाहा भएको कुरा हो। ल गाइज, हामी चाहिँ अब यहाँ शेरदिङको पोखरीमा आइसकेको छौँ र यहाँ देख्न सक्नुहुन्छ पोखरी सानो छ। ठ्याक्क लाएर यो पोखरी चाहिँ अब एकदम सुकिसकेको रहेछ। पहिला त एकदम खतरा पानी हिँड्थ्यो, छ्याक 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 हिँड्यौँ। र यहाँ चाहिँ अब एउटा गौतम बुद्धको मूर्ति छ, देख्न सक्नुहुन्छ दामी है। च्याट्ट लाएर प्रभु परमेश्वर सबैजनाको रक्षा गर। यहाँको पोखरी यति अलिअलि जमेको छ र हाम्रो चाहिँ अवलोकन भइराखेको छ स्थलगत भ्रमणबाट। ठ्याक्क लगाइ हामी चाहिँ अब यहाँ एक दुईवटा मात्र फोटो खिचेर अब निस्किन लागिसक्यौँ है। यहाँको पोखरी चाहिँ एकदम यहाँको विशेषता हो। यो चाहिँ अब एकदम धार्मिक कुराहरू नि लुकेको छ यो पोखरीमा चाहिँ धेरै। अब यो धार्मिक कुराहरू धेरै छ। अब यहाँ चाहिँ अब पूजा गरेर होइन, अब शेर्पा भाषाबाट अब लामा पढाएर चाहिँ ट्याक्कै यो हाम्रो हिन्दू धर्ममा चाहिँ फुल तारे जस्तै पारामा ठ्याक्कै तारेको देख्न सकिन्छ हामीले। एकदम बब्बाल मजा छ, एकदम लेकको वातावरणमा एकदम मजा आउँछ यस्तो ठाउँमा जाँदा चाहिँ। यहाँको आइस चाहिँ अब पहिला चाहिँ हामी यही पोखरीमा टेकेर नि उ गरेको थियौँ, अब अहिले चाहिँ हेर्न सक्नुहुन्छ यो अब यस्तो फुट्छ है। अब हामी चाहिँ यहाँबाट बिस्तारै बिस्तारै निस्किन्छौँ गाइस। ल बाटोमा भेट्नेछौँ र हाम्रो डेस्टिनेसनमा पुगेपछि फेरि जोडिनेछौँ। अहिले यति भन्दै म यहीँबाट भिडियोलाई बन्द गर्ने। फाइनल्ली होइन शेरदिङको बाटोमा हेर्न सक्नुहुन्छ एकदम चिसो चिसो छ हात। मैले चाहिँ अघि पन्जा फुकालेको थिएँ गर्मी भएर, त्यो त अब घामै थियो नि त फोटोसोटो खिच्ने बेला, त्यही भएर अहिले लाइन। तर त्यस्तो चिसो छैन हिउँ भयो नि। र हामी चाहिँ अहिले दुईजना मात्र छौँ। अब अगाडि चाहिँ अरू टोलीहरू सबजना गइसक्नु भएको छ, त्यही भएर हामी चाहिँ अब सँगसँगै एउटै लिगमा हिँड्दैछौँ। च्याट्ट धुलो नउड्ने गरी। च्याट्ट गौरी शङ्कर हिमालको भ्यू पनि देख्न सकिन्छ यहाँबाट चाहिँ, तल तल माउन्ट नुम्बुर पनि देखिन्छ च्याट्ट लाएर। अहिले हामी अनि देखाउने छौँ हिमाल देखियो भने। अब र देख्न सक्नुहुन्छ बबालै भ्यू छ होइन। सबैजना अगाडि अगाडि च्याट्ट लाएर पार्किङ भइसकेको छ बाइकको। अब हामी लगेर ट्याक्क त्यहीँ हालिदिन्छौँ। ओ जेसिबी नै रहेछ त्यहाँ त। निष्ठुरी छौ रे तिमी हल्ला नगर। ल है, एउटा 360 हानिदिनु पर्यो।
ल गाइज, हाम्रो चाहिँ स्टनिङ हुँदैछ अलिअलि। हाम्रो चाहिँ स्टनिङ हुँदैछ अहिले चाहिँ होइन। यो चाहिँ छ। ल गाइज, हामी चाहिँ यहाँ सेर्दिङ डाँडामा आइपुगिसकेका छौँ र यहाँबाट चाहिँ देख्न सकिन्छ हामी यो पर नुम्बुर हिमाल ठ्याक्क देख्न सकिन्छ, त्यो नि नुम्बुरै हो। र उताको गौरीशङ्कर चाहिँ ठ्याक्क ऊ हुँदो रहेछ होइन गाइज। अब च्यात्त लाएर हामी यहाँ एकछिन बस्छौँ। अब स्टन्ट सिस्टन्ट गऱ्यौँ र यो चाहिँ सबैभन्दा हाई एल्टिट्युडको स्टन्ट होला हाम्रो यो रामेछापको चाहिँ है, अहिलेसम्म आएको छैन होला कसैको। ठ्याक्क स्टन्ट गऱ्यो 2400को हाइटमा आएर, 3400को हाइटमा आएर स्टन्ट पनि गरियो गाइज।
त्यो बाइक, त्यो बाइक।
बवाल मजा आयो। सिम्पल स्टन्ट है त, त्यस्तो ऊ पनि होइन, एकदम बाइकलाई मार नपर्ने खालको। कस्तो पार्वतीहरूले अर्कै अर्कै गरेछन् नि त। कस्तो बाइकले गर्दा ल्याङ गर्दो रहेछ नि। सिम्पल स्टन्ट है, सिम्पल। सिम्पलवाला। भिजिबिलिटी नै हुँदो रहेछ। हेलमेटले भिजिबिलिटी आउँदो रहेछ। च्याट्ट लाएर होइन, अब बाटोमा भेट्दै भेट्दै बिस्तारै जान्छौँ। यहाँ आएर एकछिन रमाइलो गर्यो, स्टन्ट सिस्टन्ट हान्यो अलिअलि, जानी नजानी। अब गइन्छ, च्याट्ट लाएर झरिन्छ आनन्दले। ल देख्न सक्नुहुन्छ, this is Mount Numbur. Mount नुम्बुरको view हेर्दै झर्ने हो च्याट्ट लाएर। सिर्लिक सिर्लिक बाटो चाहिँ यस्तो छ है। गोप्रोले रेकर्ड गर्ला भन्ने आश गरेको छु। यहाँबाट च्याट्ट अब सेर्दिङबाट फर्किँदैछौँ हामी। ल गौरीशङ्कर हिमाल देखियो, ल त्यही हो होइन, पारीको गौरीशङ्कर हिमाल अलिअलि देखिएको छ। अँ, ऊ पर। ओह्रालो झर्दैछौँ हामी, सिरिरिरिरी हावा चलेको छ गाइजहरू। च्याट्ट लाएर हिउँ पनि देख्न सकिन्छ है। दामी छ, दामी एकदम। इन्भाइरोमेन्ट चाहिँ कुल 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 कुल, एकदम बवाल रिफ्रेसमेन्ट हुन्छ यस्तो ठाउँमा हिँडेपछि होइन गाइज। बाटो चाहिँ अब यस्तै हो, दामी छ। हामीलाई मतलब छैन, तर हामी एकदम यस्तो बाटोमा चलाइ चलाइ धेरै वर्ष पार गरिसकेको हुनाले सो अब यस्तै छ बाटो। अब अलिक तल गएर हामी एकचोटि ट्याक्क लाएर बाम्तीको भ्यू देखाउँछौँ होइन गाइज। अहिलेलाई चाहिँ म यति भन्दा यहाँ क्यामेरा अफ गर्न चाहन्छु।